यी हुन् पल्लव पण्डित।
हामी चाहिँ कहाँ पुग्यौँ रे? दखर्कामा आइपुग्यौँ।
दकर्क।
हामी हिँडेको कति 4 घन्टामा आइपुग्यौँ है हामी।
हजुर।
हामी हिँडेको 4 घन्टामा आइपुग्यौँ। यता चाहिँ सबजनाले घोडा छोड्न ल्याउनु हुँदो रहेछ, घोडै घोडा छ जताततै। हाम्रो घोडा चाहिँ ऊ पर माथि छ, भाइ पनि त्यहाँ कुरिरहेछ। अब हामी गएको।
यिनको जन्म काठमाडौँमा भयो। उनी काठमाडौँमा इन्जिनियरिङ पढे, तर उनको मन काठमाडौँमा मात्रै बसेन र विदेश पनि पुगेन। उनको मन त गाउँतिर लाग्यो।
यो गर्दैछन् के भिडियो गरिदिएर त मेरो छोराहरूलाई सुद्धा विदेशमा मेरो छोराहरूले सुद्धा थाहा पाइछ, देखेछ।
भिडियो हाल्दैन। ए देखेछन्।
मै पारेको हे साग भुटेको त्यहाँ बसेर खिचिर त सब। पछि एक रात बसे, पछि खानापिना दिएँ, 3000 रुपियाँ दिइछोडेको।
ए जुट बसाल न।
बसाल्दैन छुट्टै नि, आगो न फुक्रै के थाहा, आगो फुक्नु पर्छ बाबु हो ठेल्लाले त।
उनी नेपालका गाउँ घर, कुना कन्दारा, बस्तीहरू चिनाउँदै हिँडिरहेका छन्। उनी स्लो ट्राभलर हुन्, भनेको एक्लै यात्रा गर्छन्, जहाँ पुग्छन् त्यहीँका मान्छेहरूसँग घुलमिल हुन्छन्, बस्छन्, रमाइलो गर्छन् र नयाँ नयाँ ठाउँहरू आफ्नो सामाजिक सञ्जालहरू मार्फत विश्वभरि चिनाइरहेका छन्।
के छ गाइस, म चाहिँ अहिले फोक्सुन्डो गइरहेको थिएँ होइन, ठ्याक्क टर्निङबाट आएको अनि I saw this झर्ना यार, what is this यार, यत्रो फ्लोमा आइरहेको छ, यस्तो फ्लोमा आइरहेको छ होइन, बाफ रे बाफ। त्यसले गर्दाखेरि यहाँ भाइब्रेसन भइरहेको छ के। यत्रो झर्ना त मैले कहिल्यै देखाएको थिएन ल।
पल्लव काठमाडौँको बल्खुमा जन्मेका हुन्। उनले इन्जिनियरिङमा मास्टर्स डिग्री पनि पढिसकेका छन्, तर उनले आफ्नो पेसाको जागिर भन्दा पनि नेपाल चिनाउने कामलाई मुख्य पेसाका रूपमा अहिले अवलम्बन गरेका छन् र उनको सामाजिक सञ्जालमा लाखौं फलोअर्स र भ्युअर्सहरू अहिले देख्न सकिन्छ। हो, उनै पल्लव पण्डित नेपालका विभिन्न ठाउँमा घुमेका केही सामग्री र उनको अनुभव आजको भिडियोमा हामीले तपाईहरूलाई आहा नेपालमा प्रस्तुत गर्न गइरहेका छौँ।
पहिला चाहिँ पानी परेको थियो, अहिले पानी परेको छैन। र hello guys, so I finally completed Amrit Gurung's trek. फागुनेको धुरी चलिरहेछ हुरी, पुपाल बुकी पेल्माको तिरैतिर, यामखा र भिरैभिर, मैकोट टक्सेरा झरौला, दाम्चामा बसौला, ढोरपाटनमै घरजम बसौला। I've reached all the destination जुन चाहिँ अमृत दाईले भन्नुभएको थियो। अनि अबको my destination would be Dunai. If weather favours I'll go Phoksundo and end my solo travel in Phoksundo. काठमाडौँभित्र मात्र बसेर नेपाल कस्तो छ भनेर बुझिँदै बुझिन्न कि काठमाडौँ बाहिरै जानुपर्छ। काठमाडौँ बाहिर गइसकेपछि बल्ल हाम्रो नेपाल कस्तो छ, किन नेपाल यति राम्रो छ, किन शेर्पा कम्युनिटीको यत्रो नाम चलेको छ देशभरि, हाम्रो यति धेरै प्रचार किन भइरहेको छ नेपालको बारे भनेर चाहिँ एकचोटि काठमाडौँबाट बाहिर पाइला दिएपछि बल्ल थाहा हुन्छ भन्ने।
अरू सहरहरूमा पनि जो सहरमा बस्नुहुन्छ उहाँहरू चाहिँ अलिकति रिमोट एरियामा नेपालको होइन।
हजुर हो, रिमोट एरिया। अब हजुर काठमाडौँ भयो, पोखराको मान्छे त अलिअलि ट्राभल गर्नुहुन्छ पोखरा, किनभने पहिल्यैदेखि टुरिस्टिक एरिया भयो। तर तराईको मान्छेहरू अझै माथि आउनु भएको छैन। हाम्रो विराटनगर, झापा, नेपालगञ्जहरूको मान्छेहरूले नि माथि एक्सप्लोर गर्न मिल्छ र यो फेमस ठाउँ नै जानुपर्छ भन्ने पनि छैन। हजुर झापातिर हुनुहुन्छ भने हजुर मुन्डुमतिर जान मिल्यो, ताप्लेजुङ साइडतिर जान मिल्यो, हाम्रो आफ्नै एरिया नजिकैको ठाउँहरू एक्सप्लोर गर्न मिल्यो। नेपालगञ्जतिर हुनुहुन्छ भने सुदूरपश्चिमको ठाउँहरू एक्सप्लोर गर्न मिल्यो, दाङ नजिकै हुनुहुन्छ भने रुकुमतिर आउनु होइन। सबै ठाउँहरूको मान्छेहरूले आफ्नै वरिपरिको अलिकति नजिकै नजिकैको ठाउँहरूलाई एक्सप्लोर गर्न मिल्यो अनि त्यहाँबाट चाहिँ अझै फर्दर फर्दर नेपाल वरिपरि एक्सप्लोर गर्न मिल्छ। अब ढोरपाटन पुग्नुभन्दा अगाडि चाहिँ अब म टुप्पाबाट निस्केँ होइन। टुप्पाबाट निस्किँदाखेरि अब बुवाले मलाई अलिकति अगाडिसम्म पुऱ्याइदिनु भयो, त्यसपछि बाबु यहीँ हो बाटो भनेर भन्नुभयो। त्यो बाटो पनि अब जाम कि नजाम भएको थियो। अब मलाई चाहिँ त्यहीँबाट थाहा भयो, त्यो लोकलहरूलाई सोद्धाखेरि पनि दुई थरीको लोकल हुँदो रहेछन्। एउटा भनेको चाहिँ उनीहरूलाई सबै कुरा थाहा छ किनभने उनीहरू हिँड्या हिँडै गर्छन्। अर्को भनेको चाहिँ वर्षमा एकचोटि, दुईचोटि वा 2-3 वर्षमा एकचोटि गएको लोकलहरू।
2-3 वर्षमा एकचोटि गएको लोकलहरू छन् भने म एक्लै जाँदैछु भन्यो भने जानै दिँदैनन् मलाई होइन, यो सक्दै सक्दैनौ, भालु आउँछ के भन्छन् के भन्छन्। तर गइराख्ने लोकल छन् भने चाहिँ जाऊ बाबु मजाले जान सकिन्छ, लोक त्यहाँ भेटिन्छ, गोठालाहरू भेटिन्छ, त्यसरी भन्ने भएको भएर मलाई चाहिँ जाऊ भन्ने चाहिँ अलि धेरै हुनुभयो। त्यो भएर म लागेँ टुप्पाबाट। त्यहाँबाट जाँदाखेरि चाहिँ मैले पहिलोचोटि गाईगोठ त्यहीँ देखेको हो। गाईगोठमा रोकेको थिएँ म। अनि गाईगोठमा रोकिँदाखेरि चाहिँ दही मोही त्यहाँ छ्यालब्याल हुन्छ, बाबु खाएर जाऊ भन्नुभयो, म नि खाएँ। अनि त्यसपछि त्यहाँ चाहिँ अब एउटा के को अभाव हुन्छ भने औषधिको अभाव चाहिँ धेरै हुन्छ। अनि त्यो भएर मलाई औषधि के के माग्नु भएको थियो मैले त्यहाँ दिएँ। अनि त्यसपछि त्यहीँबाट दुईजना भाइहरू भेट भयो। एउटा भाइ दुईजना दाजुभाइ नै थिइन् क्या, दुईजना दाजुभाइ। अनि उनीहरूसँगै म तल लागेँ। अनि मेनली चाहिँ यो गाईगोठ र तलको रिलेसन चाहिँ के हुँदो रहेछ भने बार्टरवाला रिलेसन हुँदो रहेछ। माथिकोले दही वा घिउ वा छुर्पी तलकोलाई दिने। अनि त्यो बेला यो मनसुनको बेलामा चाहिँ मसरुम एकदम धेरै फल्छ, यो गाईगोठमा चाहिँ जङ्गल नजिकै हुन्छ गोठ। अनि त्यो भइसकेपछि एकदमै धेरै मसरुम हुन्छ।
के हो यो च्याउको नाम?
अनि मसरुम चाहिँ फेरि तल ढोरपाटनमा त हाम्रो के अरे काठमाडौँ सहरका मान्छेहरू आएको हुन्छन्, उनीहरूलाई त्यही मसरुम रुचि लाग्ने।
कहाँबाट ल्याउनु भयो हजुरले? ए हजुर।
अनि यताकोले मसरुम अनि घिउ छुर्पी तल लाने, अनि तलबाट जाँड लिएर आउने, जाँड चामल के के खानुपर्छ त्यसरी पैसै दिनु परेन, तर ठ्याक्क बार्टर सिस्टम चाहिँ चल्दो रहेछ भन्ने थाहा भयो। अनि भाइहरूसँग म लागेँ तल। अनि तल लागिसकेपछि नि ढोरपाटन एकैचोटि पुगिन्न, पहिला निसेलढोर भन्ने ठाउँ आउँछ। अब उता बुर्तिबाङ साइडतिरबाट आएको हो भने चाहिँ बुर्तिबाङबाट ढोरपाटन पुगिन्छ, ढोरपाटनबाट निसेलढोरसम्म गाडी पुग्छ, त्यहाँबाट सिद्धिन्छ। म जाँदाखेरि पनि ठ्याक्क निसेलढोरमा पुगेँ म। अनि निसेलढोर नि असाध्यै राम्रो छ, एकदम फैलिएको गाउँ छ, एकदम हरियो छ। ढोरपाटन हेरिकन एकदम फरक छ, किनभने ढोरपाटन फेमस भएको फुलले गर्दा हो अहिले भने। निसेलढोर चाहिँ आफैले ग्रिनेरी अनि त्यो घरहरू पनि अब हामीले नर्मली गाउँ देख्दाखेरि चाहिँ घरहरू एकदम नजिकै नजिकै घर हुन्छ। निसेलढोरमा चाहिँ एउटै मान्छेको घर तर एकदम ठुलो गार्डन पनि के, अनि त्यही गार्डनमा 20वटा जस्तो के स्याउ रोपेको। अनि त्यो भइसकेपछि एकदम फराकिलो गाउँ पनि। अनि त्यहाँबाट आउँदै गर्दाखेरि चाहिँ मलाई त ढोरपाटन पुग्न थियो। ठ्याक्क मैले आर्मीको क्याम्पबाट सरुवा भएको दाईहरू फर्किरहेको देखेँ। उहाँहरू चाहिँ एउटा ग्रुपलाई पुऱ्याएर फर्किँदै हुँदो रहेछ, बाइक खाली रहेछ। अनि मैले लिफ्ट मागिहालेँ। अनि त्यो भइसकेपछि चाहिँ एक दिन आधी दिन जतिको यात्रा जुन मैले हिँडेर जानु पर्थ्यो त्यो चाहिँ बाइकबाटै म ढोरपाटनतिर आएँ। अब ठ्याक्क बाइकबाट ढोरपाटनतिर आउँदाखेरि जब ढोरपाटन नजिकै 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 आयो, यत्रो ठुलो फाँट देखिन थाल्यो। फाँटभरि फुलै फुल, त्यो बाटोभरि फुलै फुल, त्यो पुग्न साथै छुट्टै कहाँ पुगे कहाँ हुँदो रहेछ।
यो चाहिँ ढोरपाटनको मेजर फाँट। यहाँबाट त मजाले देखेको छैन, तर तल
अनि फेरि 2700को एलिभेसनमा त्यत्रो ठुलो फाँट पनि छैन के नेपालमा अरू ठाउँमा।
Guys, this is Dhorpatan.
त्यो फाँट भनेको तराई जस्तै फाँट छ क्या त्यहाँ, कत्रो ठुलो फाँट छ।
यस्तो फुल फुलिरहेको छ। I think यो चाहिँ मेन चाहिँ देखिरहेको छ, त्यो चाहिँ भित्र एयरपोर्टको स्पेस हो है।
अनि कहाँबाट आयो यत्रो एलिभेसनमा यत्रो फाँट भन्ने चाहिँ लाग्दो रहेछ। अनि त्यहाँबाट चाहिँ म ढोरपाटन आइपुगेँ।
तर उता उतातिर चाहिँ एकदम राम्रो राम्रो ठाउँ छ।
त्यो ढोरपाटनको फाँट जति छ त्यसमा पछिल्लो समय त सरकारी जग्गामा पनि घर बनाउने चलन छ होइन, त्यहाँ गाउँको विकास भएको छैन?
I be going there बिस्तारै बिस्तारै फर्स्ट आउँछ गाइस।
यो चाहिँ अब अलिकति कन्ट्रोभर्सियल नै छ जस्तो लाग्यो, किनभने त्यहाँ जुन ठाउँमा यो फाँट बनेको छ त्यहाँनिर चाहिँ अहिले ड्याम बन्न आँटेको छ। अब 2-3 वर्षमा ड्याम बनेर त्यो ताल बन्छ त्यो फाँट भएको ठाउँमा। अनि त्यो भइसकेपछि चाहिँ अब हाइड्रो पावरले भनेको अनुसार चाहिँ यो सरकारी जग्गा हो, पछि ड्याम बनायो भने सबै घरहरू भत्किन्छ भन्ने छ। तर अहिले यति भाइरल भयो, भाइरलै भनौँ टर्म होइन, टिकटकले गर्दाखेरि भाइरल भयो ढोरपाटन कि असाध्यै धेरै मान्छे जान थालेन्। पहिला चाहिँ के हुन्थ्यो भने यो ढोरपाटनमा ठ्याक्क मन्दिर छ, अनि मन्दिरमा पूजा हुने, यो जनै पूर्णिमामा पूजा हुने भएको भएर त्यहाँ त्यो बेलामा 10-20 हजार मान्छे गइराख्नुहुन्थ्यो, फर्किनुहुन्थ्यो। तर प्योरली धार्मिक हिसाबले त्यो भिडियो बनाउने हिसाबले नि केही होइन, जाने बलि चढाउने, बलि चढाइसकेपछि फर्किने भन्ने थियो। तर यो अहिलेको कन्डिसनमा चाहिँ यति धेरै मान्छे जान थाल्नुभयो, यति धेरै जान मान्छे थाल्नुभयो कि अब घर भएको मान्छेले होटेल किन नबनाऊँ भन्ने भयो। किनभने एउटा अब जतिवटा नै होटेल थियो, हामी जाँदा त 2-3वटा मात्र थियो, उनीहरूले पनि थेग्नै नसक्ने भयो कि। अनि त्यो भइसकेपछि त अरूले नि बनाए मात्र पुग्यो, त्यहाँ केही हस्पिटालिटी पनि चाहिएन, केही नै चाहिएन, उही छानाभित्र छाना, पानी नपर्ने छाना, त्यसपछि मजाले सुत्ने ठाउँ भयो भने नि मान्छे त बस्नको लागि त ठाउँ चाहियो। त्यो भइसकेपछि चाहिँ ऱ्यापिडली होटेल बनाएर रहेछ अहिले चाहिँ 15-20वटै हो।
दुईचोटि गयो जानुभयो होइन हजुर?
सेकेन्ड यसपालि सेकेन्डचोटि भयो, 2025मा सेकेन्डचोटि भयो, 2023मा फर्स्टचोटि भयो।
ए फर्स्टचोटि, त्योभन्दा अहिले चाहिँ फरक भइसकेको छ।
हजुर, एकदमै नै।
एकदमै नै फरक दुइटै धेरै कुराको हिसाबले। एउटा भनेको फुलै छैन, त्यो पहिला हामीले हेर्दाखेरि जुन फुल थियो र जुन डेन्सिटीमा पनि जुन फुल थियो, जुन हाइटमा फुल थियो, त्यो हेरिकन अहिले फुल त फुल्छ तर एकदम सानो हाइटमा पनि त्यो न्युट्रिसन नि नपुगेको हिसाबले हो कि के हो। अनि त्यसपछि मासिन्छ पनि एकदम धेरै, यो बाइकहरूले पनि त्यहीँ चलाइदिने, मान्छेहरू पनि अब कतिले टिप्ने, त्यो भइसकेपछि मासिन पनि एकदम थालेको रहेछ। अनि फोहोर पनि असाध्यै फोहोर हुन थालेको रहेछ। माथि बुकीतिर पनि म जाने बेलामा एउटै खोल थिएन भने अहिले भिडियोहरू देख्दाखेरि फोहोरै फोहोर छ बाटोभरि।
बुकीपाटन भन्ने ठाउँ होइन?
हजुर हजुर।
त्यसपछि ढोरपाटनपछि अब
अब मेरो यो यात्रामा चाहिँ के भयो भने म हरेक दिन एउटा नयाँ क्यारेक्टर त के भन्नु, अब त्यहीँ लोकलहरूसँग भेट हुन्थ्यो, हरेक दिन कोही न कोही नयाँ लोकलहरू भेट हुन्थ्यो मेरो। अनि उहाँहरूकै हिसाबमा मेरो लाइफ चलिरहेको थियो, किनभने मलाई केही हतार थिएन, कहाँ पुग्ने पनि थिएन। अनि त्यो भएर धोरपाटनमा मेरो बसाइ भयो। त्यसपछि धोरपाटन फेरि असाध्यै पानी पर्ने ठाउँ, त्यो दिनमा एकचोटि पानी पर्छ नै बर्खाको बेलामा। अनि त्यो भइसकेपछि पहिलो आएको दिन धोरपाटन बसेँ, दोस्रो दिन ल घुम्न जाऊँ न त फाँटतिर भनेर। अनि फाँटतिर जाँदाखेरि चाहिँ मैले दुईजना भाइहरू भेटेँ फेरि उदा। अनि उनीहरू चाहिँ घोडाहरू चराइरहेको थिएन। अनि उनीहरूसँग यसो कुरा गर्दाखेरि चाहिँ हामी यो घोडालाई बुकी पुऱ्याउन जाने भनेर भनेन। अब घोडालाई बुकी पुऱ्याउन जाने भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो त्यो साइडमा सबै मान्छेहरूको लाइफस्टाइल चाहिँ घोडा र मान्छे एकदम त्यो दुईजनाको कनेक्सन एकदम मजाको हुन्छ होइन। घोडा भएन भने त्यहाँको मान्छेहरू सस्टेन हुँदैनन्, किनभने गाडी चल्दैन, बाइक चल्दैन भनेपछि साधनै उहाँहरूको सबै लाने कि त घोडा हो कि त खच्चड हो।
ट्राभल पनि छ।
तर धोरपाटनतिर चाहिँ मैले त्यति धेरै खच्चड त देखिनँ, घोडै देखेँ। अनि अरू बेलामा हिउँदको बेलादेखि अरू 7-8 महिना चाहिँ भारी नै बोकिने। अनि त्यो भारी बोक्दा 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 अब जति खाना खाए नि त्यो उनीहरूको वेट घट्दा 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 त्यो करङै देखिने भइसक्छ कि, जस्तो राम्रो डायट भयो नि, किनभने भारी नै त्यति धेरै बोकिरहेको हुन्छ। अनि भारी पनि फेरि सिधासम्म बाटोमा होइन, उकालो ओह्रालोमा बोक्ने भएको भएर यत्तिकै पनि थाक्दो हो। अनि त्यो भइसकेपछि यो बर्खा बेलामा चाहिँ सबै मान्छेहरूले आफ्नो घोडालाई माथि बुकीमा छोड्न जाने। अनि बुकी भनेको चाहिँ घाँस, माथि पाउने घाँसलाई भन्छ बुकी। अनि माथि छोडिसकेपछि चाहिँ अब यतिखेर बर्खाको बेलामा अलिअलि त तल अन्नहरू पनि लाएको हुन्छ, आलु अनि अरू के के उहाँहरूले उम्राउने कुराहरू पनि अब त्यो घोडाले खाइदिन्छ भन्ने हिसाबले पनि माथि पुऱ्याउने हो। अनि माथि टन्न खान पाउँछ, किन नजाओस् भनेर अनि भयोभरकोले माथि छोडेर आउँछन्। छोड्ने भनेको त्यो बाँधेर ओरेर के होइन, माथि लिएर जाने, घोडा छोड्ने, आउने। अनि जुन बेला टाइम सिद्धिन्छ त्यो बेला गएर अनि आफै खोज्न जाने हो। फेरि खोज्ने, एक दिनमा भेटिन्न, दुई दिनमा भेटिन्न, 3 दिन 4 दिनमा भेटिसकेपछि अनि फेरि तल लिएर आउने, आफ्नो घोडा चिन्नु पऱ्यो।
ए आफ्नो घोडा चिन्नु पर्यो।
अनि त्यो पनि फेरि अब 2-3 महिनाको लागि माथि लिएर पठाएको हुन्छन्। तर 2-3 महिनामा अब माथि सबै कुरा पाउँछ तर नुन पाउँदैन। अनि नुन नपाइसकेपछि त नुन त खुवाउनु पऱ्यो, नुन खुवाएन भने फेरि एउटा जुका नि लाग्छ, अरू रोगहरू नि के के लाग्न सक्दो रहेछ। अनि नुन खुवाउन भनेर पनि मान्छेहरू माथि जाँदो रहेछन्। तर त्यो धोरपाटन नै अब हन्टिङ रिजर्भै यति ठुलो छ, 7वटा ब्लक छ, 3टा जिल्लामा गाँसिएको छ। त्यो भएपछि आफ्नो घोडा त्यो जान साथ भेटिन्न। अनि त्यो भइसकेपछि माथि गोठहरूमा बस्यो, अनि एक दिन खोज्न गयो, 2 दिन 3 दिनमा भेटेपछि अनि माथि नुन दिएर आउने भयो। अब यही सन्दर्भमा भाइहरूसँग कुरा गर्दाखेरि मलाई यति डिटेलमा त थाहा थिएन, अब पछि गएर थाहा भयो। भाइहरूसँग चाहिँ हामी घोडा माथि पुऱ्याउन जान आँटेको बुकीमा, अनि त्यसपछि भोलि जान्छौँ, हजुर जाने भयो नि जाम जाम भन्नुभयो भन्यो उनीहरूले। अनि म त किन जान्न थिएँ र, अब गाइड जस्तो नि भयो भाइहरू, मलाई केही पनि आइडिया थिएन, हुन्छ नि त जान्छु भनेर म भाइहरूसँग गएँ नेक्स्ट दिन। तर कति पर जाने के गर्ने भन्ने चाहिँ मलाई त्यति आइडिया थिएन। त्यो भएर मैले मेरो आधी उधी सामान होटेलमै छोडेर सबै त किन लानु फेरि फर्किने हो भने भनेर भाइहरूसँग गएँ। अनि भाइहरूसँग गइसकेपछि अब अहिले चाहिँ भाइरल भनेर यो बुकी पाटन भन्ने छ, नभए हामी जाने बेलामा चाहिँ दखर्क हो त्यो ठाउँको नाम। अनि दखर्कलाई चाहिँ अहिले बुकी पाटन भनेर भन्न थालेका छन्। अनि त्यहाँभन्दा नि माथि टिकाधारासम्म चाहिँ भाइहरू घोडा पुऱ्याउन गए।
हामी चाहिँ यताबाट हुँदै यो बिचमा एउटा भिर छ, त्यो कटेर यता आएको।
म पनि भाइहरू सँगसँगै गएँ, भिडियो बनाउँदै रमाइलो गर्दै, मैले पनि सातु लिएर गएको थिएँ, भाइहरूले नि आफ्नो अलिअलि खानेकुरा लिएर आएको थियो।
यता झन् राम्रो रहेछ।
अब उनीहरू त लोकल भइसकेपछि त्यहाँको जुन जुन गोठहरू भेटिन्छ त्यहाँको पनि सबैलाई चिन्ने भयो।
घोडा पुऱ्याइसक्यो जस्तो छ, पुगिसक्यो।
अनि गोठमा गफ गर्दै मै दही मही खाँदै माथि गयौँ।
यताको ठाउँको नाम के अरे?
अनि टिकाधारा भन्ने ठाउँसम्म पुग्यौँ। टिकाधारा भनेको 4100, 4000 भन्दा माथि एउटा पासै कटेर गयौँ। अनि त्यहाँ गएर घोडा छोड्यौँ।
अनि त्यसपछि भाइहरूसँग कुरा गर्दाखेरि मेरो जाने डेस्टिनेसन चाहिँ फागुने धुरी थियो। त्यो बाटो त किन जानु, म पहिला नि त्यो बाटै गएको हो। त्यो भइसकेपछि ल सर्टकट बाटो जाऊँ न त भनेर म अर्को बाटो लागेँ। अब अर्को बाटो लाग्दाखेरि अब बाटो त यत्तिकै नै मलाई केही थाहा थिएन, एक्लै गएको हो त्यो बाटो। अनि त्यो बाटो जाँदाखेरि चाहिँ त्यो बाटो चाहिँ बिजोकवाला बाटो रहेछ, छोटो बाटो भए पनि। अब लोकलहरूलाई हिँडिरहेको भएर त उहाँहरूलाई केही नभए होला, अब मेरो त भारी उत्तिकै पनि 1500 बेसी नै होला, 18 केजी जति त भारी नै मैले बोकिरहेको थिएँ। अनि त्यो भारी बोकेर म जाँदाखेरि त खोलै खोलाको बाटो, अनि त्यस्तो सिनेरी त के आउनु, केही सिनेरी आएको थिएन। पानी पऱ्यो फेरि उत्तिकै। अनि पानी परिसकेपछि चाहिँ त्यो साइडतिर के हुन्छ भने हुस्सु लाग्छ एकदम।
यो बाटो चाहिँ घोडै घोडा छ, मस्त हावा चलाएको छ। ऊ माथि चाहिँ भेडाको गोठ छ र हामी चाहिँ त्यहीँ जाँदैछौँ।
अनि हुस्सु यस्तो लाग्छ, हुस्सु लागेपछि अगाडि के छ पछाडि के छ केही थाहा हुन्न। अनि जाँदै थिएँ जाँदै थिएँ जाँदै थिएँ, म त जाँदा जाँदै हराएछु। म एकतिर जानुपर्ने अर्कैतिर गएछु जाँदा, किनभने हुस्सुले त केही देखाएको छैन। अनि अब के गरौँ भनिसकेपछि माथि माथि डाँडातिर जानु पऱ्यो। डाँडा गइसकेपछि केही देखिएला कि भन्ने भयो। अनि त्यसपछि डाँडाको टुप्पो पुगेँ म। डाँडाको टुप्पो पुगेपछि ठ्याक्कै हेरेको त हुस्सु अलिकति खुल्या थियो। दुई तिनजना दाईहरू घोडा लिएर पारीको बाटोबाट आइराखेको देखेँ, खोला पारीबाट। म खोला वारीको डाँडामा थिएँ। अनि त्यसपछि बोलाएको पनि सुन्नु भएन, केही थाहा नै भएन, किनभने हुस्सुले उहाँहरूकोतिरबाट नि मलाई देख्नु भएको थिएन होला। अनि अब दाईहरू उताबाट आएको भनेपछि उतै होला बाटो भनिसकेपछि अनि पुरै त्यहाँ माथि चढेको थिएँ म, आधी घन्टा जति माथि चढेको थिएँ। त्यहाँबाट फेरि तल चढेर खोला तरेपछि अनि ठ्याक्क दाईहरू भेटेँ। अनि त्यसपछि दाईहरू भेटिसकेपछि दाई बाटो कता हो भनेको, कहाँ गएको भाइ तिमी, उताको बाटो यताबाट जाने हो, एक्लै आएको तिमी, एक्लै त नआउनु पर्ने भनेर भन्नुभयो। अनि त्यो यतैबाट जाऊ, यताबाट मजाले जान मिल्छ, एउटा उकालो आउँछ, पास आउँछ, पास कटिसकेपछि चाहिँ तिमी पुग्छौ फागुने भनेर भन्नुभयो। अनि त्यसपछि गएँ म। अनि त्यहाँ जाँदाखेरि खानेकुरा फेरि त्यति केही नै बोकेको थिइनँ मैले, अलिअलि स्निकर्स थियो, स्निकर्स खाएर स्याहाँ स्याहाँ गरेँ नि। अब कहाँ पुगेला भन्ने थाहा छैन, केही छैन। तर डर चाहिँ मलाई त्यति धेरै लागेको थिएन, किनभने केही भइहाल्यो भने नि टेन्ट थियो मसँग, जस्तो भयो नि टेन्ट गाडौँला, भोलिपल्ट बिहान पानी पर्न कम भएपछि हुस्सु जान्छ, म यो बाटै फलो गर्छु भन्ने थियो। तर त्यही नै पुग्यो भने त आनन्द खान पाइन्छ नि त गोठमा। त्यो भइसकेपछि चाहिँ अनि गएँ गएँ गएँ, अनि 3-4 बजीतिर बल्ल फागुनेको त्यो बोर्ड देखिन्छ कि, पास कटिसकेपछि नि त्यो उताबाट आउने बाटो नि कनेक्ट हुन्छ।
फागुने धुरी पुग्यो है।
त्यो भइसकेपछि अलिकति मजाको ग्रिनेरी देखिन्छ।
म चाहिँ अहिले दाइको फागुन स्काईमा वा
अनि त्यसपछि त्यो बोर्ड देखिन्छ फागुने धुरी भनेर। अनि ल बोर्ड आइसकेपछि चाहिँ ल पुगेछु है भनेर अनि बोर्डमा आनन्दले बसेँ आधी घन्टा जति।
चाहिँ ढोरपाटन, फागुने बेलमा, याङथुङ्क, पाल अनि मैगोठ,
अनि त्यसपछि बल्ल अनि तलतिर झरेको म।
त्यसपछि फेरि कहाँ सुरु भयो त?
टक्सेरा, बाम्चा।
फागुने पछि कता लाग्यो?
अनि अब फागुनेबाट त्यहाँबाट म तल झरेँ। तल झरिसकेपछि अब गोठ खोज्नु पऱ्यो आजको रात काट्नको लागि। अनि त्यो भइसकेपछि म हिँड्दै थिएँ, हुस्सु लागेको थियो, एकदमै हुस्सु लागेको थियो। अनि त्यसपछि म हिँड्दा हिँड्दै अर्कै डाइरेक्सनतिर गएछु फेरि। अनि त्यसपछि त्यहाँबाट एकजना दाइले बोलाउनु भयो, बाबु त्यता बाटो होइन यतातिर हो भनेर भन्नुभयो। अनि त्यसपछि नजिकै गइसकेपछि चाहिँ कहाँबाट आएको भन्नुभयो, म यता घुम्दै आएको भनेपछि जाम मेरै गोठमा गएर बसौँ भनेर भन्नुभयो। अनि उहाँसँगै जाँदा जाँदा जाँदै गइसकेपछि चाहिँ अनि नजिकै आइसकेपछि चाहिँ अनि बल्ल गोठहरू देख्न थालेँ मैले। त्यहाँ 6-7 वटा गोठ रहेछ, तर हुस्सुले केही पनि देखाएको थिएन। अनि गोठमा पुगिसकेपछि चाहिँ अनि त्यहाँ खाना खाएँ मैले। अनि नेक्स्ट
त्यहाँको खाना कस्तो हुन्छ खासमा,
खाना चाहिँ अब गाई गोठमा चाहिँ अलिकति भए नि फेसिलिटी हुने भयो।
के हुन्छ?
गाई गोठमा चाहिँ अब बस्ने राम्रो नभए पनि हामीले म्याट्रेस र स्लिपिङ ब्याग लगेको हुन्छ, त्यो भएपछि त्यस्तो जाडो हुने भन्ने कुरा भएन। फेरि आगो बालिराख्नुहुन्छ, त्यो भएपछि भएन। तर उहाँहरूले खाने भनेको त चामल ल्याउनु भएकै हुन्छ। त्यसपछि म बसेको चाहिँ भैँसीवाला गोठ थियो, त्यो भएर दुध हुन्छ। अनि त्यसपछि त अचार छ भने उहाँहरूले त्यहाँ लेकमा पाउने के अरे हाम्रो सागहरूबाट अचार बनेको हुन्छ। अनि त्यही नै हुन्छ नर्मली त, अरू त्यस्तो तरकारी भन्ने कुरा केही हुँदैन, त्यति नै हो।
टेस्टी हुन्छ त्यो?
मिठो हुन्छ दुध चाहिँ। दुध किनभने यति बाक्लो हुन्छ उहाँहरूको, फेरि फालाफाल हुन्छ दुध, त्यो के गर्नु के गर्नु हुन्छ, किनभने टन्नै पालेको हुन्छ भैँसीहरू पनि। अनि त्यो भइसकेपछि दुधको के गर्नु भन्ने भइसकेपछि दही बना हुन्छ, मोही बना हुन्छ। अनि त्यसपछि त्यो पनि एक्स्ट्रा भएर दुध हुन्छ। अनि असाध्यै एक्स्ट्रा भएर नि अनि त्यो के अरे कुकुरले खाने पनि त्यही मजाले खान्छ कि त्यहाँको के अरे भोटे कुकुरले पनि इनफ हुन्छ जे हो सबैलाई।
ओहो। त्यसपछि अब त्यसपछि यता डोल्पातिर लाग्यो।
तल अझै क्रस गरेँ। अनि त्यहाँ बस्दाखेरि चाहिँ अब एउटा रमाइलो कुरा के थियो भने म पहिलोचोटि गोठमा बसेको थिएँ। अनि पहिलोचोटि गोठमा बस्दाखेरि चाहिँ अब त्यो लेकमा के हुन्छ भने ठुलो भैँसीहरूलाई पो लेकमा जाडो त्यस्तो केही लाग्दैन त, तर उनीहरूको पाडोहरू जन्म्या हुन्छ। अनि त्यसपछि हाम्रो भेडाहरूको पनि बच्चाहरू जन्मेको हुन्छ, अनि त्यो चाहिँ गोठभित्रै राख्नु हुँदो रहेछ, तातो हुन्छ भनेर। अनि त्यो भइसकेपछि आफू सुत्यो, आफ्नै साइडमा भैँसीको त्यो पाडो, अनि त्यसपछि भेडाहरू सँगै सुत्यो। अनि प्रेग्नेन्ट भेडाहरू पनि त्यहीँ भित्रै राखेको हुन्छ, अनि उनीहरू कराउँदै बसेका हुन्छन्, आफू चाहिँ ठ्याक्क साइडमा सुतेर। अनि त्यसपछि नेक्स्ट डे उठेर म यताउति भिडियोहरू खिचेर अनि तल लागेँ। अनि तल लाग्दाखेरि चाहिँ अब अझै पनि डोल्पा कनेक्ट हुँदैन, अझै यहाँबाट पनि म घुम्दै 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 जान्छु। त्यहाँबाट चाहिँ अब म तल लागेर म पेल्मा भन्ने ठाउँ पुगेँ। पेल्मा भन्ने ठाउँ पुग्दाखेरि चाहिँ एउटा गाह्रो के थियो भने अब म नि भर्खर भर्खर ट्राभल गर्न थालेको, त्यो बोतलमा पानी नै लिएर, बोतल बोके पनि भरि बोतल चाहिँ लिएर नहिँड्ने, कहिलेकाहीँ आधी लिएर हिँड्ने, कहिले भर्दै नभर्ने, खोल्सा आइहाल्छ नि भन्ने हिसाबले। त्यो ठ्याक्क म त्यहाँबाट फागुनीबाट तल ठाकुर पुगेँ। ठाकुर पुग्दाखेरि चाहिँ दुईजना बुवा आमा भेट भएको थियो। उहाँहरू चाहिँ ठ्याक्क गोठ फेरि तल सार्ने बेला भएर रहेछ, माथि चिसो भइसकेपछि तल सार्ने बेला भएर रहेछ। अनि भैँसीहरू तल लिएर गइसक्नु भएको रहेछ, पाडो मात्र बाँकी रहेछ। अनि पाडो चाहिँ भाग्छन् भनेर पाडोको मुखमा चाहिँ त्यो के भन्छ नाम्लो कि के हो, त्यो मुखमा बन्द गरिदिएर अनि पाडो चार पाँचवटा पाडो, अनि उहाँहरूको भारी फेरि असाध्यै भारी 20 केजी 25 केजीको जस्तो भयोभरको सामान लिएर हिँड्नु पऱ्यो नि त तल, त्यो लिएर जाँदै हुनुहुन्थ्यो। अनि उहाँहरूसँगै ठाकुर पुगेँ। ठाकुरै बस भन्दै हुन्थ्यो, तर ठाकुर पुग्दा 1-2 मात्र बजेको थियो क्या हो। अनि 2 बजे नै त किन बस्नु, म लामो यात्रा छ डोल्पासम्म पुग्ने भनिसकेपछि त्यहाँबाट म पेल्मा जान्छु भनेर हिँडेँ। अब ठाकुर पुग्दै मेरो पानी सिद्धिसकेको थियो, पानी बोकेको थिइनँ मैले, तर भर्छु भन्ने थिएँ। अनि त्यो भइसकेपछि पेल्मा जाने बेलामा चाहिँ त्यो पेल्माको भिरमा चाहिँ पानी कहीँ नपाइँदो रहेछ, पानी नपाइँदो रहेछ, अर्को ढुङ्गा खस्दो रहेछ, बाटोभरि ढुङ्गा खसाए खसे कति। अनि त्यो भइसकेपछि आफूलाई पनि डर भयो, छिटो हिँड्न पऱ्यो न त मनसुनको बेला हो, पानी फेरि अलिअलि परि नै रहेको थियो। अनि ढुङ्गा खस्यो भने पहिरो नै आयो भने त म क्रस गर्न सकिनँ, त्यहीँ रोकिएँ। रोकिएँ भने पनि कहाँ जानु के म, किनभने फर्कियो भने पनि त्यहाँ एउटा सानो खोलाको लेभल बढ्यो भने खोला क्रस गर्न सक्दिनँ थिएँ म, अनि पहिरो गयो भने अगाडि जान सक्दिनँ थिएँ। त्यो भनेपछि त रोकिएँ, अब खानेकुरा पनि त्यति छैन। त्यो भएपछि छिटो छिटो गएको थिएँ, पानी पनि थिएन, स्या स्या गर्दै बल्ल तल्ल पेल्मा पुगियो। अनि त्यो रात पेल्मामै कटाइयो। अनि त्यसपछि नेक्स्ट डे पनि पानी एकदमै ठुलो पऱ्यो। अनि अब यत्रो दिन भएको थियो रेस्ट नगरेको, पेल्मामा रेस्ट गरौँ भनेर नेक्स्ट डे पनि म पेल्मामै बसेँ। अनि त्यो बेलै त्यहाँको लोकलहरूसँग भेट भयो। अनि यो ट्राभल
पेल्मा भनेको अलिक बजार एरिया हो, गाउँै हो?
होइन पेल्मा पनि गाउँै हो, बाटो नपुगेको एरिया, बाटो नपुगेको एरिया छैन।
ए त्यहाँ सवारी साधन छैन।
म जाँदाखेरि पनि अब अहिले त होटेल खुल्यो, नत्र भए म जाने बेलामा चाहिँ पेल्मामा पनि होटेल थिएन। अनि म एक्लै आएको भएर चाहिँ ठ्याक्कै एउटा होटेल बन्दै रहेछ। अनि बन्दै गरेको भएर अब अर्को एउटा होटेल रहेछ जुन बन्द थियो बर्खामा, अब सिजन भएन। अनि अर्को म गएकोमा चाहिँ भर्खर बन्दै रहेछ। अनि काम गर्ने मान्छेहरू बस्ने रुमलाई चाहिँ हटाइदिएर, उहाँहरूलाई हटाएर अनि म त्यो रुममा बसेको थिएँ। अनि एकदम राम्रो हस्पिटालिटी थियो नेक्स्ट डे। अनि मलाई उहाँहरूले के अरे ढिँडो र सिस्नो पकाएर खुवाउनु भएको थियो। अनि त्यसपछि उहाँहरूले मलाई भन्नुभयो त्यहाँ एउटा तातो पानीमा चाहिँ एउटा भाइरल पुल छ, एकदम राम्रो छ, लामो पुल छ, अनि त्यहाँ पनि जाऊ न, तिमीलाई रमाइलो हुन्छ, तातो पानी जाऊ अनि त्यसपछि तातो पानीमा डुब्की ल्याऊ अनि आऊ भनेर भन्नुभयो। अनि त्यो भइसकेपछि अब त्यता गयो भने म मैकोटतिर जान भ्याउँदिनँ भनेर अनि म त्यो साइडतिर गएँ।
हेलो गाइस, के छ? सो म चाहिँ अहिले तातो पानीको ब्रिजमा आइपुगेँ होइन।
अनि त्यसपछि एकदमै नै राम्रो पुल रहेछ, त्यहाँ दुईवटा पहाडको बिचमा बनाएको pool.
यो तातो पानी भनेको चाहिँ हाम्रो पेल्माबाट 10-15 मिनट्समा आइपुगिन्छ। I nearly miss this spot होइन।
अनि त्यो मैले हालेको भिडियोमध्ये नि एकदम धेरैले रुचाउनु भएको, धेरैले प्रश्न आउने पनि यो नेपालै हो भनेर प्रश्न आउने चाहिँ त्यही पुलमा थियो, किनभने कोहीले देख्नै भएको थिएन त्यो पुल।
त्यहाँको लोकलहरूले चाहिँ मलाई तातो पानी जानु एकछिनमै पुगिन्छ भनेर भन्दै थियो। यो बाटो भए चाहिँ तातो पानी जानको लागि 1.5 आवर जति चाहिन्छ।
अनि त्यहाँबाट गएँ तातो पानीमा, त्यसपछि डुब्की लाएँ अनि फर्केँ।
गाइस, सो this is तातो पानी है। यहाँबाट यस्तो तातो पानी आइरहेछ, यताबाट तातो पानी आइरहेछ पुलबाट है।
अनि फर्किँदाखेरि पनि खच्चडहरूवाला भाइहरू भेटिरहेको थियो। उनीहरू चाहिँ यो बर्खाको बेलामा बालुवा आउँदो रहेछ खोलामा, अनि बालुवालाई लिएर अब त्यही बालुवाले घर बनाउने भयो।
अनि यहाँबाट यहाँनिर छ पानी चाहिँ बढ्दै गइरहेको छ। सो म यसो एउटा डुब्की मारेर गइहाल्छु।
अब धेरै ठाउँ परबाट ढुवानी गर्न त महँगो हुने भयो, त्यो भएर बालुवा चाहिँ उनीहरूले समेटिरहेको थियो। अनि त्यहाँ नि यसो कुराकानी गरेँ अनि फर्केर पेलमै आएर बसेँ म। अनि नेक्स्ट डे चाहिँ मैकोटतिर लागेँ।
त्यसपछि मैकोट पुग्यो, त्यसपछि कहाँ गइयो?
त्यसपछि अब त्यहाँबाट म मैकोट गएँ। अनि त्यही यो फलो गर्दै अब अमृत दाईको गीत पनि फलो हुँदै जान्छ, त्यही भएर पेल्मा भनेको चाहिँ खोलाको नाम पनि हो, खोलाको नाम अनि गाउँको नाम पनि पेल्मा भयो। अनि पेल्माको तिरैथिर यामखा र भिरैभिर भेटियाला मैकोट सिरैसिर भन्दै पेल्माबाट चाहिँ जाँदाखेरि यामखार गाउँ भेटिन्छ, सानो गाउँ छ। अनि त्यहाँ चाहिँ म धेरै अल्मलिएन, गाउँ रहेछ भन्ने मात्र भयो, मैकोट नै पुग्न थियो। पानी परेको थियो त्यो दिन एकदमै।
मैकोट कस्तो छ?
अनि त्यहाँबाट मैकोट पुगेँ। अब मैकोट चाहिँ फेरि एकदमै नै राम्रो छ भनौँ, किनभने ठ्याक्क टुप्पोको गाउँ हो। अब अहिले म दोस्रोचोटि पुग्दाखेरि चाहिँ अलिकति त्यो टिनहरू आएको अनि अलिकति कङ्क्रिटको घरहरू बनेको त देखेँ नै, तर मेन मैकोट यो पुरानो मैकोट गाउँ जुन छ त्यो चाहिँ एकदमै नै राम्रो, ठ्याक्क डाँडाको माथि छ। अनि त्यो भएर पनि पहिल्यैदेखि अब यो द्वन्द्वकालको बेलामा यो विदेशीहरू यो रुकुम नआउनुको रिजन नि, one of the main reason नि यो द्वन्द्वकालमा एकदम प्रब्लमहरू आएको भनेर पनि धेरैले नरुचाएको ठाउँ हो। अनि त्यो मध्ये पनि एकदम सेन्टर भएको चाहिँ मैकोट हो। मैकोटमा धेरै ठाउँमा हेडक्वार्टरहरू भएर पहिल्यैदेखि माओवादीहरू भएकोदेखि लिएर त्यो मैकोटको स्कुल पनि बम विस्फोट भएको एकचोटि क्या हो, एकदम धेरै स्टोरी छ त्यो माओवादीहरूको भएर। अनि उनीहरू चाहिँ त्यो एरियाकै एकदम पावरफुल मान्छे के, जो पनि मैकोटी भन्ने बित्तिकै उनीहरूकै चल्ने के। अब मैकोट भयो अनि पेल्मा भयो, अरू अरू जुन जुन गाउँ छ त्यो भए पनि मेन भनेपछि मैकोटवालाले नै प्रायोरिटी पाउने गाउँ भनेपछि त्यहाँको मान्छे पहिल्यैदेखि नै ठुलाबडा भनौँ। अनि त्यहाँ गएँ म। अनि त्यसपछि म जाने बेलामा चाहिँ यो सेकेन्ड टाइम जाँदाखेरि चाहिँ होमस्टे खुलेको रहेछ। पहिलोचोटि जाँदा चाहिँ होमस्टे थिएन, मैले बजारमै होटेलमा बसेँ। अनि त्यसपछि त्यहाँ पनि म 2 रात बसेँ। 2 रात बस्दाखेरि दोस्रो दिन चाहिँ त्यहाँकै लोकल भेट भएको थियो, म भक्ति दाई भन्ने। अनि भक्ति दाईसँग भेट भयो, गफ गरेर अनि उहाँले खाना खान बोलाउनु भएको थियो मलाई। त्यहाँ पनि ढिँडो भातै खायो, ढिँडो सिस्नु। अनि त्यहाँनिर चाहिँ मैकोटमा फेमस भनेको चाहिँ एउटा गाँजाको तेल, अर्को भने ओखरको तेल।
ए
उहाँहरूले अरू तेल नखाने। अहिले सनफ्लावर अलिअलि उहाँहरूले आफै उत्पादन गर्न थाल्नुभयो, अनि गाडी नि पुगेर अहिले बरु अलिअलि चेन्ज आउनु थाल्यो, नत्र भए ओखरको तेलै एकदम धेरै खाने। अनि खाना पकाउने सबैमा ओखरको तेल, गाँजाको तेल,
ए खाना पकाउनेमा पनि सबैमा त्यति धेरै ओखर फल्छ त्यहाँ, गाँजा हुन्छ है।
गाँजाको पनि एकदम धेरै त्यो तेल बनाउने। अनि उहाँहरूले त्यही तेल खाने, राम्रो पनि हुन्छ भन्दै हुन्थ्यो। अनि स्मेल नआउँदो रहेछ, जस्तो हाम्रो यो तोरीहरूमा अलिकति स्मेल आउँछ, त्यो स्मेल चाहिँ ओलिभ जस्तै, सेम ओलिभ जस्तै जुन ओलिभ ट्रान्सपेरेन्ट देखिन्छ त्यस्तै ओखर र गाँजाको पनि सेम ट्रान्सपेरेन्ट देखिने तेल। अनि उहाँसँग भेट भयो, गफसफ भयो, के कस्तो छ भनेर भयो। अनि त्यसपछि उहाँहरूसँग कुरा गरिसकेपछि चाहिँ अनि अब उहाँहरूको त्यो ठाउँमा को मान्छेको जीवन चाहिँ कसरी चल्ने हो भने मैकोटको मान्छेले अलिअलि फार्मिङ गर्न थाल्नु भएको रहेछ, अहिले भर्खर किवी लाउनु थाल्नु भएको रहेछ, तर किवीको मार्केटिङ नपुग्दो रहेछ, त्यो एकदम पेरिसेबल गुड भयो। त्यो हाम्रो बजार अब फल्छ बर्खाको बेलामा, बर्खाको बेलामा गाडी आउँदैन, त्यो एक हप्तामा बिक्री भएन भने कुहिहाल्ने फल हो किवी। अनि वाइन बनाउने त अब उहाँहरूको त्यत्रो कन्सेप्टै आउँदैन, त्यो भयो। ओखर पनि अब आफूले नै खपत गरेर सिद्धिने भयो, तर आफूलाई सेल्फ सस्टेन हुने चाहिँ सबै कुरा मैकोटको मान्छेहरूले नै यताउति गर्ने भएन। र मेन यो वैशाखदेखि असार, वैशाख जेठ असारको सिजन चाहिँ यार्साको सिजन भयो। उहाँहरू सबैजना यार्सा टिप्न जाने। मैकोटको मान्छे माथि अब त्यहाँबाट म चाहिँ मैकोटबाट डुले हुँदै फेदी भएर पुपाल अनि पूर्वाङ हुँदै डोल्पा निस्क्या हो। अनि त्यो एरिया नै हो जहाँ चाहिँ उहाँहरू यार्सा खोज्न जानुहुन्छ। अनि अहिले चाहिँ अब के बनाउनु भएको रहेछ भने बाहिरको मान्छेले टिप्न आउन नपाउने, अनि उहाँहरू पनि अब मैकोट अनि यतापट्टि पेल्मा, मैकोट पेल्मा अनि दुई तिनवटा गाउँले चाहिँ दुईवटा लोकेसन हुँदो रहेछ, अनि अल्टरनेट इयरमा टिप्नु हुँदो रहेछ। अब पुपालमा एकजनाले टिप्नु भयो, एउटा गाउँकोले टिप्यो भने अर्को गाउँले पूर्वाङमा टिप्यो, अनि ठ्याक्क अल्टरनेट इयरमा चाहिँ चेन्ज हुने भयो। अनि त्यसरी चाहिँ उहाँहरूको आम्दानी एउटा चाहिँ यार्साबाट असाध्यै धेरै हुँदो रहेछ। ऊ जमानामा त्यो 40-50 वर्ष अगाडि पनि 4-5 रुपियाँ गोटामा बिक्री हुने, अहिले त एउटा यार्साकै 700-800 रुपियाँ पर्छ एउटा। त्यो पनि काठमाडौँ आएको रेट पनि होइन, त्यहाँ उसले टिपेर सफा गर्न साथ त्यहीँ व्यापारी हुन्छन्, व्यापारीले किन्ने रेट भनेकै 700 रुपियाँ हो, त्यो भेटाउन साथ 700 रुपियाँ।
यो देखेको गाउँ चाहिँ हाम्रो पेल्मा हो, अनि यो चाहिँ मैकोट हो।
त्यो भइसकेपछि उनीहरूको लाइफस्टाइल चाहिँ अलिकति अलिकति माथि भयो यार्साले गर्दाखेरि। अनि त्यो भएर मैकोटमा म 2 दिन भुलेँ, अनि त्यसपछि चाहिँ मैकोटबाट डुले भएर चाहिँ अनि म डोल्पातिर निस्क्या हो।
ए डोल्पा प्रवेश सँगसँगै अब त्यो भनौँ न त्यहाँको कस्तो छ त्यहाँको वस्तुस्थिति?
अब डोल्पा प्रवेशभन्दा नि अगाडि अब अलिकति मैले उसको भन्दाखेरि चाहिँ अब मैकोटबाट डुले पुगेँ म। डुले पुगेपछि डुलेबाट डोल्पा चाहिँ पहिला डुलेबाट फेदीमा बसेँ म, फेदीबाट पूर्वाङमा, पूर्वाङबाट अनि डोल्पा प्रवेश भएँ म। अनि फेदीसम्म पुग्दाखेरि केही गाह्रो भएको थिएन मलाई, त्यस्तो गाह्रो थिएन। अनि अब डुलेबाट फेदी जाँदाखेरि चाहिँ मैले एउटा कुरा के थाहा पाएँ भने नर्मल्ली त्यहाँ मात्र होइन, दुई तिनवटा ठाउँमा मैले यसो ट्राभल गर्दाखेरि चाहिँ के हुँदो रहेछ भने अहिले पहिला जुन पुर्खाहरू हिँड्नुहुन्थ्यो बाटो, त्यो बाटो चाहिँ अलिकति अप्ठ्यारो, माथि उकालो ओह्रालो उकालो ओह्रालो जाने बाटो भने अहिले नयाँ जुन जेनेरेसनले बनाएको बाटो छ त्यो चाहिँ सिधा जाने बाटो। अब त्यो सिधा जाने बाटो भन्ने बित्तिकै के हुँदो रहेछ भने पहिरो आउँदो रहेछ त्यो बाटोमा चाहिँ असाध्यै। पुर्खाको बाटो चाहिँ जुन बेला पनि चलिराख्यो, तर यो अहिले नयाँ जेनेरेसनहरूले बनाउनु भएकोमा चाहिँ अलिकति के नमिलेर अब धेरैसम्म बनाउनु खोजेपछि त अलिकति त्यो कमजोर माटोतिरबाट पनि गयो होला बाटो, के भयो। अनि त्यो भएर सर्टकट बाटो चाहिँ पहिरो आएर बन्द हुने क्या बर्खाको बेला धेरै जसो। अनि त्यो भएर म चाहिँ हाइटवाला बाटोबाटै गएको थिएँ। त्यहाँ पनि त्यही पेल्मावालै प्रब्लम, पानी नबोकी गएको, पानी पाइएन। अनि लास्टमा गएर यति डेस्परेट भइसकेको थिएँ म, त्यो तप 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 माथिबाट चुहिरहेको पानीमै थापेर आधी घन्टा जति थापेर यति एक ग्लास नै होइन आधी ग्लास जति भएर एक घुटको लागि, एक घुट पानीको लागि त्यति खाएर अनि निस्केँ म।
यो चाहिँ सेकेन्ड ब्याचको पानी बल्ल अलिअलि भयो भने खाइयो, अलिअलि हाइड्रेटेड भयो, अब जाऊँ।
अनि त्योबाट हिँडेको 3-4 घन्टापछि त अनि पानीको स्रोत पनि भेटियो, मान्छेहरू नि अलिअलि त्यो भेडा बाख्रा चराउने मान्छेहरू भेटियो। अनि त्यहाँबाट म फेदी पुगेँ। अब त्यहाँ बास फेदीमै भयो। अनि दोस्रो दिन पनि मेरो बास फेदीमै भयो। त्यो चाहिँ खास गरी बास बस्नुपर्ने थिएन। अब म यत्रो यात्रा गर्दाखेरि के भइरहेको थियो भने म जहाँ बसेको थिएँ त्यहाँ चाहिँ म सोध्थेँ बाटो कताबाट हो के छ भनेर, तर फेदीमा चाहिँ म सोधिनँ किनभने अब त आइसक्यो डोल्पा भन्ने भयो। तर फेदीमा नसोधिकन हिँडेँ म। अनि नसोधिकन हिँडिसकेपछि चाहिँ सिधा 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 गएँ, सिधा चाहिँ एकदम ठुलो बाटो छ कि फेरि त्यहाँ। अनि त्यसपछि तर खच्चडहरूले हिँडेर बनाएको बाटो रहेछ त्यो। गएँ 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 गएँ, खोलाकै तिरैतिर खोलाकै तिरतिर गएँ गएँ, 1-1.5 घन्टा हिँडेँ, फाँट आयो। फाँटपछि मान्छेको पाइलै छैन, मान्छेको पाइला नि छैन, बाटो नि छैन, कहाँ जाने कहाँ जाने भयो। अब के गर्नु त। अनि त्यसपछि एकछिन बसेँ, यताउति हेरेँ, फिजिकल म्याप पनि निकालेर हेरेँ। अनि म अलि अगाडि आएँ कि जस्तो लाग्यो। अनि मोबाइलमा पनि त्यो जिपिएस चाहिँ देखाइरहेको थियो, offline download गरेको छ भने चाहिँ अलिअलि चाहिँ देखाउँछ जे होस् कहाँ छ के छ भनेर।
I am on my way to यो फेदी। म डुलेबाट हिँडेको लगभग 2 आवर्स जति भयो।
अनि यो बाटो होइन कि जस्तो भयो।
अनि I am in this beautiful place है।
अनि भो यता जान्न भनेर म फेरि फर्केँ।
यो वरिपरि पर्पलै पर्पल फुल फुलिरहेको छ।
अनि फेरि फर्किसकेपछि चाहिँ अनि त्यहाँ कसले भन्नुभयो धेरैजना आउनुहुन्छ सिधा जानुहुन्छ तर माथि नै जानुपर्ने हो, हजुर हराउनु भएछ अहिले पनि जान भ्याउनुहुन्छ भन्नुभएको थियो।
अनि त्यसपछि यो होल पाखोभरि नै
तर होइन म भोलि जान्छु भनेर। अनि 2 बजेको जस्तो थियो, अनि फेदीमै बसेँ म। अनि त्यसपछि नेक्स्ट डे हिँडेँ म पूर्वाङलाई। अनि नेक्स्ट डे पूर्वाङ हिँड्ने बेलामा चाहिँ मैले ठ्याक्क त्यो उकालो जाने बेलामा चाहिँ खोलामा चाहिँ त्यो बोर्ड फालेको देखेँ के, बोर्ड रहेछ, बोर्डमा चाहिँ लेखाएर रहेछ माथि जान मिल्छ भनेर, तर त्यो बोर्ड चाहिँ कसले निकालेर फाल्दा रहेछ।
ए त्यो बोर्ड भए भए त अघिल्लो दिनै भेटिन्थ्यो है।
अनि त्यो बोर्ड भएको भए अघिल्लो दिनै भेटिन्थ्यो, माथि गइन्थ्यो। अनि त्यो भएर एकछिनमै पुगिने रहेछ, ठ्याक्क पुपालकै आधी घन्टा तल रहेछ फेदी भनेको। तर म त धेरै उता गएँ। अनि माथि गएँ, पुपालमा सानो दह छ एउटा, अनि त्यहाँनिर यसो भिडियोहरू खिचेँ, खानेकुरा अलिअलि खाएँ। अनि त्यसपछि म लागेँ पूर्वाङतिर। पूर्वाङतिर लाग्दाखेरि चाहिँ पूर्वाङ पुग्नुभन्दा 4-5 घन्टा अगाडि चाहिँ मैले हिँडिरहेको थिएँ। हिँड्दा हिँड्दै खुट्टा मड्कियो, खुट्टा यसरी मड्कियो त्यो हिँड्नै नसक्ने जस्तो भयो। अनि त्यो भइसकेपछि अब आत्तिनुहुन्न भन्ने थाहा थियो पहिल्यैदेखि, जे जस्तो जे भए नि आत्तिनुहुन्न भन्ने थाहा थियो।
गाइस पानी पाइयो, यही पछाडि खोला छ,
एउटा त्यो फ्लेक्सन खाएँ मैले, किनभने ज्वरै आउला जस्तो गरी दुखाएको थियो मलाई, त्यो टाउकै तातिसकेको थियो।
खोल्सा भनौँ। अघि तल डुलेबाट आन्टीले रोटी लिएर जाऊ बाटोमा खानुहुन्छ भन्नुभएको थियो, त्यही रोटी र
अनि त्यसपछि ब्यान्डेज लगाएँ। अब हिँड्नु त पर्थ्यो नै, पछाडि फर्किने कुरा भएन, पूर्वाङ पुग्नै थियो। अनि त्यो भएर हिँडेँ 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 हिँडेँ, अनि जब ठ्याक्क पूर्वाङको टेन्ट देखेँ, त्यो चाहिँ ठ्याक्कै एउटा तल खोजमा गएर माथि टेन्ट देखिन्छ।
पानी।
अनि त्यहाँ टेन्ट देखिसकेपछि चाहिँ घोडाहरू अलिअलि देखाएको थिएँ। फेरि मलाई भिडियो खिच्नुपर्ने, अनि त्यो भएर चाहिँ ल भिडियो खिच्छु अनि त्यसपछि माथि जान्छु भनेर खल्च्याङ खल्च्याङ खुट्टै लिएर अनि भिडियो खिचेर अनि पूर्वाङ गएँ। अनि पूर्वाङमा बास बसेँ त्यो दिन। अनि एउटा त्यो रुटको ब्युटी चाहिँ के छ भने अब ढोरपाटनकोले त आफ्नै यता टिकाधारा साइडतिर घोडाहरू छोड्ने भयो, तर पेल्मा मैकोट, अनि मैकोटको मान्छेहरूको चाहिँ घोडा खच्चड एकदम धेरै छ। अनि त्यो भइसकेपछि पेल्मा मैकोट अनि पारीको हुक्काम रन्मादेखि लिएर धेरै गाउँको मान्छेहरूले चाहिँ यो मैकोटवालै बुक्कीमा चाहिँ घोडाहरू छोड्छन्। त्यो भनेको लगभग 4000 5000वटा घोडा खच्चड हुन्छ भन्नुभएको थियो मिक्स गरेर। अनि त्यो भइसकेपछि चाहिँ जहाँ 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 हिँड्दाखेरि पनि एउटा पोर्सनमा चाहिँ घोडा खच्चड देखिने, अनि त्यसपछि एक साइडतिर त भेडी गोठहरू पनि देखिने। त्यो भएर रुट चाहिँ एकदम राम्रो छ। अनि पहिरो जाने भन्ने पनि त्यस्तो छैन, एकदम राम्रो रुट छ, पहिरो जाला भन्ने पनि छैन, त्यो भएर मजाले जान सकिन्छ त्यो रुट। अनि पूर्वाङ पुगेँ म। अनि पूर्वाङ पुगिसकेपछि चाहिँ अरू ठाउँहरू नि घुम्ने ठाउँ छ त्यहाँ, किनभने पूर्वाङबाटै म यसपालि अब यो वर्ष बल्ल सुन्द गएँ, तर पूर्वाङबाटै सुन्द पनि निस्किने ठाउँ छ। अनि पूर्वाङबाट अप्सरा ताल भन्ने पनि जाने ठाउँ छ, धेरै ठाउँ छ। तर खुट्टा मर्किएको थियो मेरो। अनि त्यो भइसकेपछि होइन रिस्क नलिउँ भनेर म डोल्पातिर जान्छु भने। अब डोल्पाको बोर्डरसम्म पुग्यो। डोल्पाको बोर्डर पुगिसकेपछि चाहिँ दुईवटा बाटो छ त्यहाँ।
Hello everyone, I finally reached the border of Rukum and Dolpa.
एउटा भनेको दुनै भयो, दुनै त एकदम बजारै एरिया भयो, सदरमुकामै
सदरमुकाममा।
I've just completed.
भयो। दुनै जाने चाहिँ अलिकति लामो छ भन्नुभएको थियो मलाई। अर्को भनेको ताराकोट जाने बाटो भयो, त्यो भनेको चाहिँ अप्पर डोल्पा नि त्यो बाटोबाटै जान मिल्छ। अनि ल ताराकोट जाऊँ न त किनभने छोटो बाटो छ भन्ने भयो। अब छोटो बाटो छ भनेर त्यो गएको, तर असाध्यै भिरालो बाटो रहेछ, असाध्यै भिरालो, भिरालोमा पनि ढुङ्गै ढुङ्गा, त्यो सानसानो ढुङ्गाको टुक्रा भइसकेपछि खुट्टा एकदमै ठोक्किने, किनभने भारी भारी बोकेको हुन्छ आफूले। अनि भारी बोकिसकेपछि अलिकति स्पिडमै हिँड्यो, त्यो भएपछि खुट्टा बुढी औँला ठोक्क्या छ ठोक्क्या छ ढुङ्गामा, अनि आफ्नो पहिल्यैदेखि खुट्टा मड्केको फेरि। अनि त्यो भइसकेपछि बल्ल तल्ल गरेर गाउँ देखियो, गाउँ आउँदै आउँदैन, त्यहीँ देखिन्छ गाउँ, त्यो गाउँै पुगिन्न, 1 घन्टा हिँडिसक्यो गाउँ आउँदैन, 2 घन्टा हिँडिसक्यो। अनि त्यसपछि बल्ल ठ्याक्क गाउँ पुग्यो, तर गाउँमा होटेल रहेन रहेछ। अनि त्यो भएपछि हजुर तल के अरे बगरै पुग्नुपर्छ भनेर भन्नुभयो। अनि त्यहाँबाट अझै 1 घन्टा तल पुगिसकेपछि चाहिँ अनि म तल गएर अनि त्यो दिन त्यहीँ बसेँ। अब डोल्पा त्यसरी छ।
अनि अब त्यसपछि उता तालतिरको यात्रा चाहिँ कस्तो रह्यो?
अनि त्यसपछि चाहिँ अब के भयो भने डोल्पा छिर्ने बित्तिकै ठ्याक्क वेदर चाहिँ ट्रान्जिसन हुँदो रहेछ। ढोरपाटन भनेको एकदम ग्लुमी वेदर, हुस्सु लाग्ने, घाम देखिँदै देखेन कहिले पनि होइन, हुस्सु नै हुस्सु, मोइस्चर भएको भन्यो भने डोल्पा भनेको घाम त्यो हामी तराईको जस्तो घाम लाग्ने, एकदम मजाको घाम लाग्ने, त्यो हाफ बाउलामा हिँड्न मिल्ने खालके तल चाहिँ। अनि त्यो भइसकेपछि अब त्यत्रो दिन गएको, अनि सफा नि गरेको थिएन, नुहाइधुवाइ गरेको थिएन, नुहाइधुवाइ गरियो, लुगा धोइयो। अनि त्यो भइसकेपछि आनन्दले, किनभने मलाई त्यहाँबाट दुनै मात्र पुग्न थियो त्यो दिन, 2-3 घन्टा मात्र थियो। अनि त्यो भएर नुहाइधुवाइ गरेर दुनै पुगेँ। अनि त्यसपछि दुनैमा बास भयो मेरो। अनि दुनैमा बास हुँदाखेरि चाहिँ मैले त्यहाँनिर युएफओको दाइ भेटेँ।
So म चाहिँ दुनैको the blue सिप इन भन्ने होटेलमा आइपुगेँ।
अनि उहाँले भन्दाखेरि डब्लुडब्लुएफको दाइ भेटेँ। डब्लुडब्लुएफको दाइले भेट्दाखेरि चाहिँ अनि उहाँले कहाँबाट आएको भन्दाखेरि त्यत्रो त्यो ठाउँ घुमेर आएको भनिसकेपछि चाहिँ ए यत्रो घुमेर आएको रहेछौ, अनि तिमी फोक्सुन्डो नि जाऊ न, किन जाँदैनौ र भनेर भन्नुभएको थियो। मेरो फेरि खुट्टा मड्क्या थियो। अनि फेरि घरबाट प्रेसर आउनु थालिसकेको थियो। घरबाट मलाई मैकोटमै प्रेसर आयो, किनभने जुन बेला म ट्राभल गरेको थिएँ त्यो बेला कागबेनी बगाएको त्यही बेला हो। अनि कागबेनीमा बाढी गइरहेको थियो, अनि डोल्पामा नि बाढी गएको भन्ने कुरा आइरहेको थियो। अनि त्यो बेलामा बर्खाको बेलामा एक्लै गएको छ, 4 दिनलाई भनेर गएको छ, किन डोल्पा निस्किन आँटेको भन्ने थियो ड्याडीलाई नि मम्मीलाई नि। अनि तर होइन म जान्छु भनेर त्यहाँ पुगिसकेको थिएँ। अनि दुनै पुगिसकेपछि चाहिँ जाउँ न त भनेर भन्नुभयो दाइले पनि। अनि म सोधिदिन्छु, वडा अध्यक्षलाई सोधिदिन्छु बाटोको कन्डिसन के छ कसो छ भनेर सोध्नुभयो। अनि त्यसपछि एउटा पुल चाहिँ बगाएको छ, तर पुल बगाए पनि माथिबाट बाटो बनाइदिएको छ भनेर भन्नुभयो। अनि त्यो भइसकेपछि हुन्छ म जान्छु भनेर सामान जम्मा 15-16 केजी जति थियो होला मेरो, त्यसलाई छोडेर 4-5 केजीको सामान मात्र बोकेर म गएँ फोक्सुन्डोतिर। अब फोक्सुन्डोको दाइले के भन्नुभएको थियो भने तल दुनैबाट माथि फोक्सुन्डोको बिचमा नेटवर्क लाग्दैन भन्ने भएको थियो। अब घरकाले त नेटवर्क भएन भने त फेरि कहाँ गयो के गयो भन्ने हुन्छ, किनभने मैले त भनेको छैन फोक्सुन्डो जान्छु भनेर।
So I got the ticket for Phoksundo अनि will be heading towards Phoksundo.
अनि त्यो भनेपछि मैले सोधेँ Phoksundo पुग्न कति टाइम लाग्छ भनेर।
अब यस्तो मजाको पानी आउँदो रहेछ फोक्सुन्डोबाट चाहिँ।
अनि उहाँहरूले 10 देखि 11 घन्टा भन्नुभएको थियो। अनि म एकै दिनमा दुनैबाट फोक्सुन्डो पुगेँ।
उता हाम्रो
त्यो 2 दिन लाग्ने बाटो हो, 2 दिनलाई एकै दिनमा, किनभने घरको नि टेन्सन हुन्छ जस्तो भयो। अनि त्यो भएर एकै दिनमा ताल पुग्यो। अनि त्यसपछि ताल पुगेर अनि डाइरेक्ट भिडियो कल गरे अब घरमा, हेर्नु त म कहाँ पुगेँ भनेर। अनि त्यसपछि त्यसरी ताल पुग्यो।
फोक्सुन्डो राम्रो छ होइन आनन्दको?
एकदम मलाई चाहिँ तालहरू म घुमेको मध्ये फोक्सुन्डो चाहिँ एकदम राम्रो लाग्ने हो। अनि त्यसको कारण पनि के छ भने एउटा त डोल्पाको वेदर भइसकेपछि घाम मजाले लाग्छ, हावा त्यति लाग्दैन। अनि फोक्सुन्डोमा 3600 मिटरको मात्र एलिभेसन छ, त्यो चिसो पाराले कठ्याङ्ग्रिएर ताल हेर्नु पर्दैन। जुन हाम्रो तिलिचो, अब रारा त छुट्टै भयो होइन, रारा कमर्सियल छ, गाडी पुगिसक्यो, त्यो भएर राराको एउटा छुट्टै ब्युटी छ।
ए
तर फोक्सुन्डो चाहिँ अब ट्रेकै गरेर जाने हो भन्यो भने पनि आनन्दले बस्न मिल्छ क्या त्यहाँ।
त्यो रिल्याक्स ट्रेकै गरेर पनि रिल्याक्स गर्ने ठाउँ भनेको चाहिँ एउटा फोक्सुण्डो पनि हो। किनभने तिलिचो गयो भने नि कठ्याङ्ग्रिन्छ, त्यहाँ बस्ने भने एक घन्टा बेसी बसियो भने पनि जाडो हुन्छ, लेक लाग्ला भन्ने कुरा भयो। गोसाइकुण्डमा पनि त्यही भयो। अरू अरू यो पाँच पोखरीदेखि लिएर अन्य ताल जुन जुन हाम्रो माथिल्लो भेगमा छ त्यो चाहिँ अलिकति चिसो हुन्छ कि भन्ने हुन्छ, तर फोक्सुण्डोमा चाहिँ त्यति हुन्न के। त्यहाँ आनन्दले गएर ताललाई रमाएर हाफ बाउलाको लुगामै बस्नु मिल्यो, घाम ला हुन्छ, अनि त्यो भएर छुट्टै आनन्द लाग्छ मलाई चाहिँ फोक्सुण्डो।
आनन्द छ। कति दिनमा घरबाट हिँडेको, कति दिनमा फोक्सुण्डो पुग्यो?
म चाहिँ 16 दिन लाएर पुगेँ, तर 16 दिन नै चाहिँ चाहिँदैन थियो, लगभग 10 दिन जतिमा पुग्थ्यो।
ओके, केही छैन।
तर म कुनै दिन कुनै ठाउँमा 2 दिन बसेँ, 2 दिन बसेँ, जुनमा बस्नु पर्दैन थियो।
हो कि धेरै मान्छेहरू त साथीहरूसँग डुल्न हिँड्छन् होइन, तर तपाईँ चाहिँ एक्लै हिँड्नुहुन्छ। खास के हुन्छ एक्लै हिँड्दाखेरि त रिस्क पनि हुन्छ,
अब एक्लै हिँड्दाखेरि चाहिँ एउटा दुई तिनवटा कुरा हो। एउटा भनेको चाहिँ के हुन्छ भने अब म पढाइ, अब मैले यो यात्रा जुन गरेँ त्यो मैले मास्टर्स जोइन गरिसकेपछि गरेको थिएँ। मेरो यात्रा एकदमै स्पोन्टेनियस हुन्छ। म 2 दिन अगाडि प्लान, 2 दिन अगाडि वा एक दिन अगाडि प्लान गर्छु, ल म निस्किन्छु भनेर 15-20 दिनलाई हिँड्छु। अब त्यसरी साथीहरूले पहिला अब हाम्रो नेपाली कल्चरमा के छ, मम ड्याडीलाई सोध्नु पर्यो म जाँदैछु हुन्छ हुँदैन भन्ने भयो, आफ्नै केही काम हुन्छ होला, आफ्नै कलेज के हुन्छ होला। त्यो भइसकेपछि झ्याप्प आजको भोलि निस्किने उनीहरूले प्लानै गर्दैनन्। र कोही साथीहरूसँग प्लानै बनाइहाल्यो भने नि उनीहरूको नि कति धेरै कुरा आइपर्छ कि यो डेट सारौँ यो डेट सारौँ भन्ने हुन्छ, अनि त्यो बेला मेरो भ्याउन नसक्ने हुन्छ। सो त्यो डेट वाइज अनि एभाइलेबिलिटी वाइज पनि एउटा स्पोन्टेनियस वाइज पनि भयो। अर्को चाहिँ सोलो ट्राभल गर्दाखेरि के हुन्छ भने अब साथीहरूसँग ट्राभल गर्दाखेरि साथीहरूसँगै मेमोरिज बनाइन्छ, साथीहरूसँगै रमाइन्छ, साथीहरूसँगै घुलमिल भइन्छ, लोकलसँग त्यति इन्टरेक्सन हुँदैन। सोलो हिँड्यो भने इन्टरेक्सन हुने नै लोकलसँग हो, हुनै हुनै पर्यो।
नभई भएन नि होइन, हुनै पर्यो।
त्यो इन्फर्मेसन लिएदेखि लिएर सबै कुरा लिएर आफ्नो त्यो सेल्फ कन्फिडेन्स बढाउने नि सोलोबाटै हो, किनभने सबै नै लोकलसँग डिपेन्ड हुन्छ हाम्रो यात्रा। अनि त्यो हिसाबले पनि मलाई सोलो मनपर्नुको कारण चाहिँ मलाई फेरि हिमाल मनपर्ने मान्छे त्यति होइन, मलाई हिमाल नभए नि हुन्छ, तर मलाई लोकल एउटा गाउँ एउटा लाइफस्टाइल चाहिँ हुनपर्छ। अनि त्यो हिसाबले हिँड्ने भएको भएर चाहिँ सोलो ट्राभल गर्दाखेरि चाहिँ उहाँहरूसँग कुराकानी पनि मजाले मिल्छ। एक्लै आएको भनेपछि छुट्टै हुन्छ, एकैचोटि बाबु बाबु कहाँबाट आएको, छोरा कहाँबाट आएको भन्ने हुन्छ, उहाँहरूको पहिलो शब्दै छोरा हुन्छ, त्यति माया हुन्छ एक्लै आएको सुनिसकेपछि, अनि छुट्टै रमाइलो हुन्छ एक्लै हिँड्दाखेरि।
तपाईँ डुलिसकेपछि नेपाल खास हामीले चाहिँ अहिले नेपालको जुन पर्यटनको कुरा गरिरहेछौँ होइन, पर्यटन हामीले भए जतिको देखाउन सकेका छौँ कि छैनौँ?
त्यो चाहिँ छैन। अब हाम्रो मोस्टली फोकस भनेको के हुन्छ भने जोसँग अब कोसँग पैसा छ भन्ने नि कुरा हो। ट्रेकिङ एजेन्सीदेखि लिएर सबैसँग असाध्यै धेरै पैसा हुन्छ, अनि उनीहरूले क्युरेट गर्ने भनेको पनि यो एभरेस्ट जुन कमर्सियल ट्रेक छ त्यसलाई नै ग्लोरिफाई गरेर उनीहरूले पैसा आउने नै त्यहीँबाट हो। फेरि अर्को हिसाबले चाहिँ के हुन्छ भने हामीलाई पैसा आउने भनेको अब बाहिर फरेनर्सहरूबाटै हो मोस्टली, डोमेस्टिक त अझै पनि त्यति ट्राभल गर्न थाल्नु भएको छैन। अनि उहाँहरूले हेर्ने भनेको चाहिँ धेरै कुरा हुन्छ कि एउटा भनेको मनसुनमा ट्राभल गर्नुहुन्न उहाँहरू, अनि त्यसपछि हाम्रो एयरवे पनि हाम्रो यो एक्सिडेन्ट हुने भइरहेको भएर फ्लाइट पनि त्यति प्रिफरै गर्नुहुन्न कोहीले, अनि त्यो भएर पनि गाह्रो छ। एउटा गर्नुहुन्छ भनेको लुक्लावाला गर्नुहुन्छ, किनभने त्यो एकदमै धेरै विदेशीले गरेर राख्ने भएको भएर लुक्लालाई राम्रै रिकमेन्डेसन दिइरहेको हुन्छ, वर्ड अफ माउथ नै राम्रो हुन्छ, त्यो भयो। त्यो बाहेक अरू फ्लाइट त्यति डोमेस्टिक फ्लाइट विदेशीहरूले लिँदै लिनुहुन्न। मनसुनमा अब ल्यान्डस्लाइडहरू जान सक्ने भएपछि त्यत्तिकै नै रिस्क भयो। अनि धेरैजनामा यो 4-5 वटा ट्रेक बाहेक अरू मान्छेले सुनेकै हुँदैनन्, अनि त्यो भइसकेपछि चाहिँ अलिकति गाह्रो छ। अब ट्रेकिङ कम्पनीले नि यता हो एक्सप्लोरको कमी भयो।
अलि एक्सप्लोरको कमी भयो होइन, अनि प्रचार प्रसारको कमी पनि।
अब टुरिज्म बोर्डको थ्रुबाट भन्ने हो भने टुरिज्म बोर्डले डाइरेक्टली यो क्रिएटरहरूलाई त्यति फन्डिङ वा केही गर्नुभएको छैन। अहिले बल्ल स्टार्टिङ इनिसिएसन लिनुभएको छ, भर्खरै दुई दिन अगाडि हो क्या टिकटकहरूसँग नि उहाँहरूले एग्रिमेन्ट गर्नुभयो यही नेपाल प्रमोट गर्ने भनेर। म चाहिँ सबैजनालाई एकचोटि मजाले नै नेपाल घुम्नु भनेर भन्छु, स्पेसली जो जो बाहिर विदेश वा कता कता घुम्न गइराख्नु भएको हुन्छ, एउटा फन्डिङ ल्याएर चाहिँ नेपालको कुनै ट्रेक्समा जानु वा कुनै गाडी नै पुग्ने ठाउँहरू जानु। यति राम्रो छ हाम्रो देश, तर एक्सप्लोर भएको छैन। डोमेस्टिक टुरिज्म भर्खर मात्र फ्लरिस हुन थालेको छ।
अथाह ठाउँ छ घुम्नको लागि। मनसुनमा पनि ट्राभल गर्न मिल्छ, अलिकति प्रिकसन लिन पर्छ, ट्रान्सपोर्टेसन मात्र इस्यु हो, तर ठाउँ हेरिकन ठाउँ स्पेसिफिक हुन्छ। कुनै ठाउँहरू मनसुनमै जाँदाखेरि राम्रो देखिने ठाउँ हुन्छ, कुनै ठाउँहरू मनसुनमा जाँदाखेरि केही पनि यो ल्यान्डस्लाइडहरूको प्रब्लमहरू नहुने ठाउँहरू हुन्छ। त्यो भएर मनसुनमा पनि ट्राभल गर्नु, आफै यत्तिकै पनि ट्राभल गर्नु, फ्यामिलीहरूलाई लिएर ट्राभल गर्नु। अनि अर्को चाहिँ धेरैजसो प्यारेन्ट्सहरूले पनि आफ्नो बच्चा बच्चीहरूलाई ट्राभल गर्न दिइराख्नु भएको हुँदैन, तर अब चाहिँ धेरै अप्सनहरू आइसक्यो। हजुरहरूले आफ्नो छोराछोरीहरूलाई अब पहिलोचोटि एक्लै पठाउन ट्राई गर्न डराइराख्नु भएको छ भने जिपमान्डुवाला दाई हुनुहुन्छ, अरू दुई तिनवटा नेपाल बेस्ड ट्राभल कम्पनी नै हुन्छ जसले नेपालीहरूलाई नै ग्रुप बनाएर घुमाउन लिएर जानुहुन्छ। सो उहाँहरूको थ्रुबाट जानु भनेर भन्नु, अनि त्यसपछि बच्चाहरूलाई इन्ट्रेस्ट भयो, उनीहरूलाई अझै पनि घुम्न मन लाग्यो भने अनि त्यहाँबाट एक्सप्लोर गर्न मिल्छ। किनभने काठमाडौँभित्र मात्र बसेर नेपाल कस्तो छ भनेर बुझिँदै बुझिन्न कि काठमाडौँ बाहिरै जानुपर्छ। काठमाडौँ बाहिर गइसकेपछि बल्ल हाम्रो नेपाल कस्तो छ, किन नेपाल यति राम्रो छ, किन शेर्पा कम्युनिटीको यत्रो नाम चलेको छ देशभरि, हाम्रो यति धेरै प्रचार किन भइरहेको छ नेपालको बारे भनेर चाहिँ एकचोटि काठमाडौँबाट बाहिर पाइलागेपछि बल्ल थाहा हुन्छ भन्ने।
के हो तिमीहरूको नाम? दुईजना साथी हो तिमीहरू? दाजुभाइ? अनि कहाँ जान आँट्यो? स्कुल जान।
अरू सहरहरूमा पनि जो सहरमा बस्नुहुन्छ उहाँहरू चाहिँ अलिकति रिमोट एरियामा नेपालको होइन।
हजुर हो, रिमोट एरिया। अब हजुर काठमाडौँ भयो, पोखराको मान्छे त अलिअलि ट्राभल गर्नुहुन्छ पोखरा, किनभने पहिल्यैदेखि टुरिस्टिक एरिया भयो। तर तराईको मान्छेहरू अझै माथि आउनु भएको छैन। हाम्रो विराटनगर, झापा, नेपालगञ्जहरूको मान्छेहरूले नि माथि एक्सप्लोर गर्न मिल्छ र यो फेमस ठाउँ नै जानुपर्छ भन्ने पनि छैन। हजुर झापातिर हुनुहुन्छ भने हजुर मुन्डुमतिर जान मिल्यो, ताप्लेजुङ साइडतिर जान मिल्यो, हाम्रो आफ्नै एरिया नजिकैको ठाउँहरू एक्सप्लोर गर्न मिल्यो। नेपालगञ्जतिर हुनुहुन्छ भने सुदूरपश्चिमको ठाउँहरू एक्सप्लोर गर्न मिल्यो, दाङ नजिकै हुनुहुन्छ भने रुकुमतिर आउनु होइन। सबै ठाउँहरूको मान्छेहरूले आफ्नै वरिपरिको अलिकति नजिकै नजिकैको ठाउँहरूलाई एक्सप्लोर गर्न मिल्यो अनि त्यहाँबाट चाहिँ अझै फर्दर फर्दर नेपाल वरिपरि एक्सप्लोर गर्न मिल्छ।
हस्, thank you.
ल।